आज हरितालिका तीज व्रत, देशभरका शिव मन्दिरहरूमा व्रतालुहरूको भिड। गठबन्धनले जवाफ फर्काएकोमा राष्ट्रपति विद्यादेवी भण्डारी भइन् दुखित। राष्ट्रपतिसँग प्रधानमन्त्री सहित काङ्ग्रेसका नेताहरूको छलफल, के के भयो त यसबारे सम्पूर्ण जानकारी। गठबन्धनको सहारा खोज्दै मधेसवादी राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेकपा एमालेका चार नेताको एसपीपीदेखि अग्निपथसम्मको छलफल, के भयो त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढ्यो। एकै दिन काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूसँग छुट्टा छुट्टै भेटघाट। चीनले विश्वास नगरेपछि देउवाको शरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, सरकारका कामबाट एमालेलाई छटपटी। राष्ट्रपति विद्यादेवी भण्डारीलाई काङ्ग्रेसको सन्देश, नागरिकता विधेयक जस्ताको तस्तै फेरि प्रमाणीकरणका लागि आउँछ। बुधबारसम्म सिट बाँडफाँडको टुङ्गो लाग्ने पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सभामुखको सरकारलाई निर्देशन। नेपालका 70 जिल्लामा डेङ्गुको संक्रमण, ललितपुरमा सबैभन्दा धेरै 80%लाई लक्षण नै नदेखिँदै। सुखद खबर, पछिल्लो 85 दिनमा झन्डै 6 अर्ब बराबरको बिजुली भारत निर्यात। सर्वोच्च अदालतको अवहेलना मुद्दामा बालेन शाहसँग सर्वोच्च अदालतले माग्यो लिखित जवाब। तीजले सामाजिक सांस्कृतिक एकतालाई सुमधुर बनाउने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। भौतिक आक्रमणको खतरा रहेको भन्दै त्रिवी पदाधिकारीद्वारा निजी सुरक्षा अधिकृत माग। चितुवाको आक्रमणबाट घरमै सुतिरहेका आमा र छोरा घाइते। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगका लागि पूर्व न्यायाधीश फोरमले दियो चारवटा प्रमाण, सबै भ्रष्टाचार र अनियमितताको बारेमा। प्रधानमन्त्री देउबा चुनाव अघि अमेरिका भ्रमणमा नजाने। निर्वाचनमा तालमेल गरेर जान नेकपा एमाले सधैँ खुल्ला रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। काठमाडौँमा बालेन्द्र शाहभन्दा नयाँ उम्मेद्वार ल्याउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। देशका लागि अझै केही गर्ने हुटुटी छ, त्यसैले फेरि उम्मेद्वार बन्न चाहेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। आसन्न निर्वाचनमा दल तथा उम्मेद्वारले 15 दिन मात्रै प्रचार प्रसार गर्न पाउने। र नेपालमा पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना भाइरस पुष्टि, कतिजनाको मृत्यु भयो त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज हरतालिका तीज अर्थात् हिन्दू नेपाली महिलाहरूले महादेवको पूजा आराधना गरी तीज मनाउने परम्परा रहेको छ। आज व्रत बसी शिव पार्वतीको पूजा उपासनमा गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। सत्ययुगमा आजको दिन निहारा व्रत बसी पार्वतीले महादेव स्वामी पाएकोले आजको दिन व्रत बस्दा मनो आकांक्षा पूरा हुने विश्वास रहेको छ। बाबुले आफ्नो विवाह भगवान विष्णुसँग गरिदिने भएपछि पार्वतीले आफूले मन पराएको वर पाऊ शिवजीको तपस्या गरेकी थिइन्। तथापि आफ्नो मनोकामना पूर्ण नभएपछि उनले शिवलिङ्ग स्थापना गरी व्रत बसी पूजा आराधना गरेकी थिइन्। अन्तत उनले गरेको व्रत यसै दिन पूर्ण भएको र व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको शास्त्रमा उल्लेख रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित काङ्ग्रेसका शीर्ष नेताहरूसँग छलफल गरेकी छिन्। राष्ट्रपति भवन शीतल निवासमा हिजो सोमबार उनीहरूको बीच नागरिकता सम्बन्धी विधेयक, आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन तयारी लगायतका समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिएका छन्। भेटमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्दै यसबारे दलहरूलाई साझा धारणा बनाउन आग्रह गरेको बताइएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अघि बढाएको नागरिकता विधायकका सम्बन्धमा र निर्वाचनको तयारीका बारेमा जानकारी गराएको जानकारी प्राप्त भएको छ। भेटमा काङ्ग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा र सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी भएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताहरूसँग पनि सोही विषयमा छलफल गरेको प्रमुख स्वकीय सचिव अधिकारीले जानकारी दिएका छन्। नागरिकता सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई सभामुखबाट प्रमाणीकरण गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। उक्त विधेयक राष्ट्रपतिले पुनर्विचारको सन्देशसहित संघीय संसदमै फिर्ता पठाएकी थिइन्। यो सँगै नेपालको राजनीतिक किचलो भएको हो। विधेयक प्रतिनिधि सभाबाट पुनः हुबहु पारित गरी आइतबार मात्रै राष्ट्रिय सभामा टेबल भएको छ। राष्ट्रिय सभाले विधेयक छलफलका लागि विधायन समितिमा पठाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई काङ्ग्रेसका नेताहरूले सन्देश दिँदै जस्ताको तस्तै पुनः तपाईँहरूकोमा आउँछ भन्दै सचेत समेत गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा नयाँ उम्मेद्वार खडा गर्ने बताएका छन्। पार्टीको तर्फबाट काठमाडौँमा नयाँ अनुहार उम्मेद्वारको रूपमा प्रस्तुत गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। काठमाडौँमा बालेन्द्र शाहभन्दा नयाँ उम्मेद्वार ल्याउने पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले पछिल्लो समय मतदाताले उम्मेद्वारका रूपमा नयाँ अनुहारलाई रुचाएको भन्दै उनले पार्टीको तर्फबाट मतदाताको अनुहार अनुरूप नयाँ अनुहार प्रस्तुत गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्थानीय निर्वाचन सेन्टिमेन्टलले जितेको दावी गर्दै उनले भने, माओवादी केन्द्रले बालेन्द्रले भन्दा चर्को सेन्टिमेन्टको उपाय खोजिरहेको छ। हामी काठमाडौँका सबै क्षेत्रमा नयाँ अनुहारको उम्मेद्वार दिन उठाउने तयारीमा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका बालेन शाहलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। अधिवक्ता दीपक राज जोशीले बालेन विरुद्ध दायर गरिएको अदालतको अवहेलना मुद्दामाथि सोमबार सुनवाई गर्दै न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले बाटाको म्याद बाहेक 7 दिनभित्र आफै वा आफ्ना प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको छ। यसमा के भनिएको हो त भनेर यति बेला चासोको साथ हेरिएको छ। निवेदन माग बमोजिम अवहेलनामा सजाय किन नहुनुपर्ने हो, सोको आधार कारणसहित यो आदेश प्राप्त भएका मितिले बाटाका म्याद बाहेक 7 दिनभित्र आफै वा आफ्नो प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र निवेदनको प्रतिलिपि साथै राखी पक्षका नाममा म्याद सूचना पठाई म्यादभित्र लिखित जवाब परे वा अवधि नागेपछि नियम अनुसार पेश गर्नु आदेशमा बताइएको छ। मेयर बालेन शाहले आफै गएर नर्भिक अस्पतालमा बनेको भनिएको अवैध संरचना भत्काउन निर्देशन दिएका थिए, तर नर्भिकले केही दिनको समय माग्यो। यसपछि महानगरपालिकाले अस्पताललाई अवैध संरचना भत्काउन समय दियो, तर नर्भिकले आफ्नो संरचना नभत्काउन माग गर्दै दिएको निवेदन उप सुनवाई गर्दै सर्वोच्च अदालतले नर्भिक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना तत्काल हटाउन नहटाउन अन्तरकालीन आदेश दिएको थियो। उक्त आदेश मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिले अदालतको अवहेलना भएको दावी गर्दै अधिवक्ता दीपक राज जोशीले उक्त रिट दायर गरेका हुन्। दर्शकबिन, यसैबीच यता चर्को व्यापार घाटा सरिरहेको मुलुकका लागि पछिल्ला दिनमा केही सुखद सङ्केत देखा परेका छन्। कुनै बेला बिजुली आयात गर्ने मुलुक अब भने विद्युत निर्यात गर्ने देशका रूपमा नेपाल परिणत हुँदै गएको छ। यो सबै श्रेय भनेको कुलमान घिसिङ लगायतका नेताहरूलाई पर्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्ला 85 दिनमा मात्रै झन्डै 6 अर्ब बराबरको बिजुली भारत निर्यात भएको छ। यसले चर्को खडेरीमा वर्षात भए जस्तै राहतको महसुस भएको छ। हाल दैनिक रूपमा नै कुल 364 मेगावाट बराबरको बिजुली निर्यात भइरहेको छ। थप 600 मेगावाट बिजुली निर्यातका लागि प्राधिकरणले पहल गरिरहेको कुलमान घिसिङले बताएका छन्। माथिल्लो तामाकोशीको 456 मेगावाट र अन्य आयोजनाको 110 मेगावाट बिजुली समेत भारत निर्यातका लागि तयारी भइरहेको बताइएको छ। भारतीय पक्षसँग निरन्तर संवाद भइरहेको र छिट्टै निष्कर्ष निस्किने समेत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको बैठकको सुरुमै नेकपा एमालेका सांसद प्रदीप ग्यावालीले त्रिभुवन विश्वविद्यालय सरकारको संरक्षणमा अराजक भएको भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएपछि सभामुखले रुलिङ गरेका हुन्। बैठकमा नेकपा एमालेका सांसद ग्यावालीले विश्वविद्यालयमा भएको गुण्डागर्दीबारे कुलपति समेत रहनुभएका प्रधानमन्त्री मौन बनेको भन्दै आपत्ति जनाउनु भएको बताइएको छ। यसबारे गृहमन्त्री, शिक्षा मन्त्री वा प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै सांसद ग्यावालीले रुलिङको माग गरेको बताइएको छ। त्यसो नगरिए सभाको गतिविधि अगाडि बढ्न नसक्ने भन्दै नेकपा एमाले सांसदहरू उठेपछि सभामुखले रुलिङ गरेको बताइएको छ। यसैबीच 3 वर्ष अघि धर्मकान्त बास्कोटा उपकुलपति नियुक्त भएदेखि नै विश्वविद्यालयमा तालाबन्दी, तोडफोड र अवरोध हुँदै आएको छ। यो अवधिमा 300 दिन त्रिवीमा तालाबन्दी भएको जानकारी प्राप्त भएको छ। यसैबीच विद्यार्थीहरूको धरपकड, हुबहु प्रश्नपत्र छापेको विषयदेखि नेतृत्व बदल्नुपर्ने सम्मका माग विद्यार्थीहरूले राख्दै आएका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,000 पुगेको जानकारी प्राप्त भएको हो। सोमबार 223 जनामा कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हाल देशभर 3,235 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 1525 PCR तथा 2486 एन्टिजन परीक्षण गरिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तह तालमेल गरेर जान सधैँ खुल्ला रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकारहरूसँग अन्तर्वार्ता दिँदै कार्यक्रममा बोल्दै महासचिव पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान खुल्ला रहेको बताएका हुन्। तर कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा आफ्नो पार्टी नरहेको उनको भनाइरहेको छ। राजनीतिक दलहरूले चुनाव आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले आफ्नो पार्टी गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको स्पष्ट पार्दै पटक पटक दोहोऱ्याएका छन्। उनले भने, आगामी निर्वाचनको लागि गठबन्धनको सन्दर्भमा हाम्रो स्पष्ट नीति छ, हामी कुनै पनि प्रकारको गठबन्धनको पक्षमा नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण नहुने निश्चित भएको छ। आगामी असोज पहिलो हप्ता हुन लागेको संयुक्त राष्ट्र सङ्घ युएनओको 77औं महासभामा समेत सहभागी हुने गरी परराष्ट्र मन्त्रालयले देउवाको अमेरिका भ्रमणको विगत लामो समयदेखि तयारी गरिरहेको थियो। तर परराष्ट्रले आगामी 2 असोजका लागि गरिरहेको भ्रमण तयारी तत्कालका लागि रोकिदिएको छ। यो सँगै आगामी 4 मङ्सिरका लागि तोकिएको निर्वाचन अघि देउवाको अमेरिका भ्रमण नहुने निश्चित भएको जानकारी प्राप्त भएको छ। निर्वाचन दर्शकबिन, अन्तत नागरिकता विधेयकले नेपालमा निकै ठुलो हंगामा मचाएको छ। यसैबीच काङ्ग्रेस एक्सनमा उत्रिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र सरकारबीच दूरी बढिरहेको बेला नेपाली काङ्ग्रेसका पदाधिकारीको टोली राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्ने भएको बताइएको छ। भेटघाट कार्यक्रममा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति देउवा पनि रहने उनको निजी सचिवालयले जानकारी दिएको छ। भेटघाटमा नागरिकता विधेयकका सम्बन्धमा कुराकानी हुने प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। काङ्ग्रेस पदाधिकारीको टोली दिउँसो 2 बजे शीतल निवास जानेछ। संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक राष्ट्रपतिले सन्देशसहित फिर्ता गरेकै थिइन्। त्यसपछि प्रतिनिधि सभाले उक्त विधेयक हुबहु पारित गरेको थियो। विधेयक अहिले राष्ट्रिय सभा पुगेको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले र सत्तारूढ दल गठबन्धन नागरिकता विधेयकले दुई धारमा विभाजित भएका छन्। नागरिकता विधेयक यति बेला किचलो बनेको छ भने काङ्ग्रेसका पदाधिकारीहरूका शीर्ष नेताहरू समेत शीतल निवास जाने भएपछि यति बेला निकै ठुलो हंगामा मच्चिने देखिएको हो। दर्शकबिन, यता भने सत्तारूढ दल गठबन्धनमा पनि निकै ठुलो भाँडभैलो मचिएको छ। तनहुँमा काङ्ग्रेसका नेता वरिष्ठ नेता रामचन्द्र पौडेलले क्षेत्र नम्बर 1बाट चुनावी उम्मेद्वार बन्ने बताएपछि नेकपा एस आक्रोशित भएको बुझिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल तनहुँको क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्नका लागि आवेदन पेश गरेका छन्। काङ्ग्रेस तनहुँले सङ्घीय र प्रदेशसभा सदस्यमा आवेदन बन्न चाहने आकांक्षीका लागि हिजो आइतबारदेखि नाम दर्ता खुल्ला गरेको छ। पौडेलले आफन्त मार्फत तनहुँको पार्टी कार्यालयमा उम्मेदवारी दर्ता गराएका हुन्। पौडेलले आकांक्षा राखेको क्षेत्रमा केन्द्रीय सदस्य गोविन्द भट्टराईले समेत उम्मेदवारी गराएका छन्। त्यस्तै समानुपातिकतर्फ दलितमा यमुना खड्का विकलले नाम दर्ता गराएकै छैन। तनहुँको क्षेत्र नम्बर 1 प्रदेश क तर्फ प्रत्यक्षमा रघुनाथ पौडेल, अशोक कुमार श्रेष्ठ, सोस मोहम्मद हनिफ गोरामिया र सरिता गुरुङले नाम दर्ता गराएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धनमा पनि यति बेला निकै ठुलो किचलो बनिरहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्री र चुनावी कमान्डर तोकेको छ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा होमिएको नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा आइतबार बसेको केन्द्रीय निर्वाचन परिचालन कमिटीको बैठकले केपी शर्मा ओलीको संयोजकत्वमा 451 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको जानकारी प्राप्त भएको छ। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालका अनुसार निर्वाचन परिचालन कमिटीको सचिवमा उपमहासचिव विष्णु रिमाल रहेका छन्। 34 सदस्यीय केन्द्रीय सचिवालयले समेत गठन भएको छ। यसैगरी देशैभरि प्रदेश, जिल्ला, क्षेत्र लगायतमा निर्वाचन परिचालन कमिटी गठन गरेर नेता कार्यकर्तालाई परिचालन गरिने योजना नेकपा एमालेको रहेको जानकारी प्राप्त भएको छ।